अब अहिलेको संविधानमा खास गरी उच्च अदालतको न्यायाधीशको नियुक्ति र सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिका केही मापदण्डहरू फरक छन्, केही समानता पनि छ। उदाहरणको लागि अहिलेको संविधान हामीले हेऱ्यौँ भने यद्यपि त्यो उच्च अदालतको न्यायाधीशको नियुक्तिको हकमा उल्लेख गरेको छ, तर जुन चिज सर्वोच्चको न्यायाधीशको हकमा पनि समान रूपमा लागू हुन्छ। दृष्टान्तको लागि जस्तो वरिष्ठतालाई एउटा आधार मानेको छ अनि व्यावसायिकताको निरन्तरता, यो बाहिरबाट लाने अवस्थामा इमान्दारी, पेसागत आचरण र न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरी भन्ने शब्दावली संविधानमा प्रयोग भएको छ। अब यो चाहिँ एउटा न्यूनतम मापदण्ड हो र संविधानलाई हामीले लेखेकोलाई मात्रै संविधान मान्दैनौँ, अनरिटन ल पनि संविधान हुन्छ। त्यो भनेको संविधानसँग जोडिएको प्रिन्सिपलहरू, कन्भेन्सनहरू, विधिशास्त्रका मान्यताहरू पनि संविधान हुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि जज हुनको लागि केही जजेसका भर्चुहरू चाहिन्छ, जसलाई हामी जुडिसियल भर्चु भनेर भन्छौँ। त्यो भर्चुमा उसको निष्पक्षता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, दोस्रो उसको सक्षमता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, तेस्रो उसको राजनीतिक तटस्थता, त्यो चाहिँ अनिवार्यता हुन्छ। अब यो जम्मै कसीबाट हेर्दाखेरि ठिक छ, कुनै अमुक व्यक्तिलाई यो त्यो भन्न हामीलाई गाह्रो होला, तर इन प्रिन्सिपल र इन जेनरलमा हेर्दाखेरि अहिलेको नियुक्तिमा यो कुराहरूको खासै ख्याल गरेको देखेन। दृष्टान्तको लागि जिल्ला अदालतबाट जुन क्याडरको रूपमा हुनुहुन्थ्यो उहाँहरूलाई उच्च अदालतमा लाँदाखेरि मैले अघि भनेका मापदण्डहरूको सम्पूर्ण रूपमा बरखिलाफ भएको देखिन्छ। किनभने लगिएका नामहरूको बारेमा जुन खालका अनुसन्धानहरू, जुन खालका रिपोर्टहरू सार्वजनिक पहिले भएका थिए र न्याय परिषदमा उजुरीहरू पेश भएका थिए, त्यसलाई आधार मान्दाखेरि थुप्रै विषयहरू विवादास्पद छन्। योग्यतामाथि प्रश्न उठाइएको छ। सायद कतिपय व्यक्तिका विरुद्धमा अहिले पनि न्याय परिषदमा उजुरीहरू यथावत भएको हुन सक्ला। अब त्यस्तो व्यक्तिलाई छानी छानी उच्च अदालतमा नियुक्तिको लागि सिफारिस गर्दाखेरि खास गरी न्याय परिषद र त्यसको नेतृत्वले के कारणले गर्यो, कसको प्रभावमा वा के स्वार्थमा यस्तो गर्यो भनेर सोच्नुपर्ने, प्रश्न गर्नुपर्ने अवस्था छ। यसको स्वाभाविक जवाब पाउन चाहिँ कठिन देखिन्छ। अब त्यसै गरी सर्वोच्चको हकमा पनि दुई तिनवटा कुराहरू बाहिर आएको छ। व्यक्तिगत मलाई कुनै व्यक्तिको बारेमा केही भन्नु छैन, केही सक्षम व्यक्तिहरू पनि छन्, उनीप्रति मेरो आफ्नो सम्मान छ। तर फेरि पनि अघि मैले भने जस्तो राजनीतिक तटस्थताका कुराहरूमा केही क्वेसनहरू उठेको छ अनि संविधानले खोजेका जुन वरिष्ठता कुराहरू लगायतको विषयमा पनि केही प्रश्नहरू उठेको छ। त्यसैले समग्रमा यो अहिलेको नियुक्तिलाई हामीले कहाँनिर हेर्नु पर्ला भने कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जब आफ्नो जिम्मेवारीमा आउनुभयो त्यति बेला उहाँले के कमिटमेन्ट गर्नुभयो भन्ने कुरा पनि यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ। र उहाँले आउँदा बित्तिकै न्यायालयभित्रका सुधारका कुराहरू उहाँले गर्नुभयो। न्यायालयभित्र अनियमितताहरू, भ्रष्टाचारहरू छ, म त्यसलाई एकदमै नियन्त्रण गर्छु र कडा रूपमा त्यसलाई म निषेध गर्नेतर्फ लाग्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो। तर अब यो नियुक्तिमा जुन खालका प्रश्नहरू बाहिर आए, जुन खालका रिपोर्टहरू हामीले मिडियाहरूमा देख्यौँ, यसले चाहिँ प्रधान न्यायाधीशले गर्नुभएको कमिटमेन्ट र उहाँले पब्लिकली गरेको प्रमिस र अहिले उहाँले गरेको व्यवहारको बिचमा चाहिँ केही तालमेलहरू भएन कि, त्यहाँ धेरै ठुलो भिन्नताहरू देखे कि। अब एउटा कुरा त यसमा के देखियो भने कि जस्तो खास गरी अब जुन व्यक्ति जुन राजनीतिक स्वार्थले यो नियुक्तिमा आफ्नो प्रभाव जमाउन सफल भयो, उसले केवल एउटा न्यायालयको गरिमा अनि यो न्यायालयको आवश्यकतालाई, यो न्यायालयको औचित्यलाई पुष्टि गर्ने, त्यसलाई सम्मान गर्ने भन्दा पनि कसरी आफ्नो स्वार्थसँग नजिक भएको व्यक्ति र आफ्नो पकडमा रहेको व्यक्तिलाई न्यायपालिकामा छिराउन सकिन्छ र लामो समयसम्म उसको नियन्त्रणमा न्यायालयमा राख्न सकिन्छ भन्ने सोचबाट काम भएको देखियो। अब बाहिर प्रष्ट रूपमा आयो कि कम्तीमा यो व्यक्ति नियुक्ति भयो भने अबको यति वर्षसम्म उसले न्यायपालिकामा आफ्नो प्रभाव जमाउन सक्छ, यति वर्ष प्रधान न्यायाधीशको रूपमा उसले काम गर्न सक्छ भन्ने खालको सोचहरू, हिसाब किताब पनि बाहिर देखियो। त्यसले गर्दाखेरि त अब एक वर्ष दुई वर्ष होइन कि वर्षौँसम्म यो जुन योजना भनौँ, जुन एउटा प्लट यहाँ तयारी गरियो, त्यो बमोजिम आफ्नो व्यक्तिलाई चाहिँ न्यायपालिकामा भर्ती गरे जस्तो भयो। अब यदि यसले काम गर्यो, यो पद्धति यसै गरी रह्यो र यिनै व्यक्तिहरू भोलि मानव यो पद्धतिमा काम गर्न आयो भने त तपाईँ हामीले आज आम जनताले जुन खालको चिन्ता जाहेर गरेको छौँ कि अब न्यायपालिका स्वतन्त्र हुन नसक्ने कुराहरू, कार्यपालिकाको यो नियन्त्रणमा आउने, अरू प्रकारको प्रभावमा न्यायालय पर्ने भन्ने कुरा चाहिँ झन् आजभन्दा धेरै गुणा बढी यो बलियो भएर बढेर जाने म खतरा देख्छु, नम्बर एक। अब नम्बर दुई, जनविश्वासमा यसले धेरै ठुलो असर गर्छ, किनभने यो नियुक्तिलाई लिएर केही अपवाद बाहेक, एक दुईवटा नामदेखि बाहेक धेरैको नाममा धेरै ठुलो विवाद भएको कारणले गर्दाखेरि जनताको विश्वास न्यायालयमाथि जुन घट्दो थियो त्यो झन् ठुलो मात्रामा घट्ने म अवस्था देख्छु। यो धेरै डरलाग्दो कुरा, किनभने न्यायालयको तागत भनेको कानुन र संविधान मात्रै होइन, यो लिगल अथोरिटी मात्रै होइन कि मोरल अथोरिटी न्यायालयको लागि धेरै महत्त्वपूर्ण हुन्छ। त्यो मोरल अथोरिटी उसले जनताको विश्वासबाट प्राप्त गर्ने हो। अब नम्बर 3 एउटा ठुलो समस्या म के देख्छु भने कि न्यायालयभित्र आजको दिनमा पनि सयौँ सङ्ख्यामा इमान्दार न्यायाधीशहरू, न्यायकर्मीहरू छन्। अब उनीहरूले यो माहौलमा कसरी काम गर्ने भन्ने सायद त्यो समस्या ती इमान्दार न्यायकर्मीको हकमा हुने म समस्या देख्छु तेस्रो। अनि चौथो चाहिँ न्यायालय बाहिर पनि अत्यधिक इमान्दार व्यक्तिहरू छन्, कानुन व्यवसायीहरू छन्। अब उनीहरूको मोराल के हुने र मानौँ कुनै व्यक्तिले भोलि चाहना गरेको थियो कि म न्यायालयमा गएर न्यायालयलाई केही योगदान दिन्छु भन्ने यदि थियो भने पनि त्यो उसको वैध अपेक्षा हुनसक्छ। अब त्यसले अब भोलि यो माहौलमा कसरी भोलि जान सक्ने, कसरी गएर उसले योगदान दिने, मलाई लाग्छ यो पार्टको पनि यहाँ आउने भयो। र अर्को पाँचौँ मैले यसको प्रभाव के देखिरहेको छु भने कि अन्तर्राष्ट्रिय स्तरमा पनि अब नेपालको न्यायालयको बारेमा अवस्था के हुने र यसले गरेका फैसला, जस्तो तपाईँलाई म दृष्टान्त दिउँ, नेपालको न्यायालयले गरेका कतिपय फैसलाहरू अन्तर्राष्ट्रिय अदालतहरूले रेफरेन्समा लिने, त्यसलाई साइड गर्ने प्रश्नहरू बढ्दो थियो। जस्तो थर्ड जेन्डरको बारेमा नेपालको सुप्रिम कोर्टले बोलेको फैसलालाई अस्ट्रेलियन सुप्रिम कोर्टले कोट गरेको छ आफ्नो एउटा फैसलामा। यस्ता केही दृष्टान्त अगाडि बढेका थिए। अब मलाई लाग्छ यसको क्रेडिबिलिटीमाथि पनि नेपालको जुडिसियरीको जुन क्रेडिट हो त्यो क्रेडिट पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ घट्ने यो चार पाँचवटा म समस्याहरू देख्छु मैले यो अहिलेको सबै स्क्यान्डललाई हेर्दाखेरि। सुधारको यसको तिनवटा यसको ठोस औषधि छ, त्यो तिनवटा भन्दा मैले चौथो मेडिसिन म यहाँ देख्दिनँ। पहिलो कुरा त न्यायालयभित्रको सुधारको लगभग सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण बर्डन चाहिँ प्रधान न्यायाधीशको हातमा हुन्छ। एउटा प्रधान न्यायाधीश असल भयो, एउटा प्रधान न्यायाधीश इमान्दार भयो, एउटा प्रधान न्यायाधीशले घुस खाएन भने अरू न्यायाधीशहरूले, अरू न्यायकर्मीहरूले घुस खाने, अनियमितता गर्ने भन्ने कुरा म चाहिँ परिकल्पना गर्दिनँ। त्यो सम्भव होला जस्तो लाग्दैन मलाई। किनभने नेपालको न्यायालयमा नेपालका तिनवटा तहको अदालतहरू इन्डिपेन्डेन्ट भए पनि उनीहरू एक आपसमा डिपेन्डेन्ट पनि हुन्छ। त्यहाँ हाइरार्किकल कुराले, पोजिसनले बहुत ठुलो अर्थ राख्छ। त्यहाँ प्रधान न्यायाधीशको इन्टिग्रिटीले, उसको इमान्दारिताले तलका न्यायालयहरूलाई, तलका न्यायाधीशहरूलाई प्रभाव नपार्ने भन्ने कुरा हुँदैन। त्यसैले सुधारको प्रारम्भै प्रधान न्यायाधीशबाट गर्नुपर्छ। र जुन कुरा हामीले अहिलेको प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि हामीले उहाँलाई भनेको थियौँ, हामीले सार्वजनिक रूपमा लेखेर भन्यौँ, उहाँलाई हामीले प्राइभेटमा शुभकामना व्यक्त गर्दा हामीले भन्यौँ कि तपाईँ एउटा मात्रै ठिक हुनुभयो भने पनि न्यायालयको धेरै समस्याहरू ठिक हुन्छ भनेर। त्यसैले एउटा सुधार मलाई लाग्छ त्यहीँनिर छ। अब नम्बर 2 अस्थायी खालको सुधार चाहिँ यो संसदीय सुनवाई समितिले पनि गर्न सक्छ। जस्तो खास गरी उच्च अदालतको हकमा त्यो कुरा सम्भव नभए पनि सर्वोच्च अदालतको हकमा सिफारिस परेका व्यक्तिको सुनवाईको काम अहिले पनि बाँकी भए हुनाले यदि साँच्चै उसले संवैधानिक दायित्व निर्वाह गर्नको लागि ऊ बसेको हो भने र अहिले उठेका कुराहरू, अहिले उठेका ती व्यक्तिसँग जोडिएका विषयहरू यदि साँच्चै भ्यालिड हुनु भने त्यसबारेमा उसले आफ्नो अडान राख्न सक्नुपर्छ। अब तेस्रो, उच्च अदालतमै गरेका निर्णय पनि न्याय परिषदले त्यसलाई करेक्सन गर्न सक्छ, यो निर्णय गलत भयो भनेर सच्याउन सक्छ, त्यो पार्टमा हेर्ने। र अन्तिम चाहिँ एउटा संरचनागत सुधारको म अब चाहिँ समय देख्छु मैले, खास गरी न्याय परिषदको संरचनाको बारेमा। उनीहरूलाई हामीले 47 सालको संविधानमा पहिलोपटक यो न्याय परिषद र संवैधानिक परिषदको व्यवस्था हामीले उल्लेख गरेको थियौँ। त्यसको एउटा फिलोसफी के थियो भने कि कार्यपालिका र व्यवस्थापिकाबाट न्यायपालिकालाई सम्पूर्ण रूपमा इन्डिपेन्डेन्ट बनाउनको लागि हामीले छुट्टै संयन्त्र न्यायाधीशको नियुक्तिको लागि र त्यसलाई सिफारिस गर्नको लागि राख्नुपर्छ भन्ने अभिप्रायले हामीले न्याय परिषदको व्यवस्था गरेको हौँ। जुन सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा चाहिँ त्यो अवधारणा आफैमा गलत थिएन, किनभने कतिपय देशमा कार्यपालिकाले न्यायाधीशको नियुक्ति गर्छ, जुन नियुक्ति कार्यपालिकाको प्रभावमा रहन सक्छ भन्ने मान्यता राखिन्छ। कतिपयमा व्यवस्थापिकाले गर्छ, कतिपय ठाउँमा चाहिँ न्यायाधीश निर्वाचित पनि गरिन्छ। तर त्यो तिनटै विधिभन्दा यो विधि चाहिँ स्वतन्त्र हुन सक्छ भन्ने मान्यतामा यो प्रावधान राखिएको थियो। यसलाई कतिपय बाहिरी देशहरूले अनुसरण पनि गरे। उदाहरणको लागि हाम्रो संवैधानिक परिषदको व्यवस्थालाई श्रीलङ्काको संविधानमा 2001मा संशोधन गरेर अनुसरण गरिएको छ, कोलम्बियाको संविधानमा पनि त्यसलाई अनुसरण गरिएको छ। तर 47 सालदेखि अहिलेसम्मको यो प्रयोगमा हाम्रो आइसकेपछि अब यो संरचनामाथि पनि हेरफेर गर्नुपर्ने म देख्छु। जस्तो न्याय परिषदको अध्यक्षता प्रधान न्यायाधीशले गर्छ, तर यो भूमिका चाहिँ पटक पटक विवादमा आउन थाल्यो। त्यसैले यसमाथि पनि हामीले सोच्ने कि भन्ने मलाई लाग्छ। र अर्को चाहिँ जुन दुईटा पदाधिकारी यहाँ छन् यो न्याय परिषदको संरचनामा, एउटा बारको प्रतिनिधिको रूपमा, नेपाल बारको प्रतिनिधिको रूपमा जाने व्यक्ति र अर्को मन्त्री परिषदको सिफारिसमा नियुक्ति हुने व्यक्ति। अब यो दुईटै प्रावधानले वा दुईटै व्यवस्था सम्पूर्ण रूपमा असफल भएको म देख्छु। मन्त्री परिषदबाट पठाएको व्यक्तिले केवल त्यो त्यो कार्यपालिका सत्तामा बसेको व्यक्तिको स्वार्थको हितमा मात्रै काम गरेको देखियो र बाहरबाट पठाएको मान्छेले बाहरको दलीय राजनीतिलाई चाहिँ वैधानिकता दिने कामहरू गरियो। यो दुईटा व्यवस्था त अविलम्ब संविधानबाट हटाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। मलाई लाग्छ त्यसै गरी अघि मैले भने जस्तो अध्यक्षता लगायत यसको संरचनामै ओभरअल हामीले रिसफल गर्न सकेनौँ भने चाहिँ अबको दिनमा झन् ठुलो व्यतिथि आउँछ। त्यसैले यो एकदमै हाई टाइम हो कि अविलम्ब संविधानको यो प्रावधानलाई हामीले संशोधन गरेर सुधार गरेर अगाडि चाहिँ हामी बढ्न सक्छौँ।